यो चिट्ठी चाहिँ धरानको विरोधी मित्रहरूलाई हो।
होइन, उहाँलाई, मलाई होइन। म
मेयर साहबले दिनै पर्छ भन्नुभएको पनि होइन, आफ्नो स्व इच्छाले दिएको हो।
कर्मचारी बेखुसी मसँग होइन, राजनीतिक दल बेखुसी है, अरू जनप्रतिनिधिहरू बेखुसी। किन त भन्दाखेरि चाहिँ एउटै समस्या हो, म चाहिँ इमान्दार भएको कारणले क्या।
यहाँ उपस्थित मेयर साहब लगायत सम्पूर्ण हाम्रा दिदी भाइहरू,
सुम्निमा पाराङको लागि हो।
हाम्रो गुरुजीबाट चाहिँ यो सुम्निमा पारङको लागि केही पत्र लेख्नु भएको छ, साथै उहाँले डोनेसन पनि पठाउनु भएको छ। उहाँलाई म उहाँको चेला दत्त कुमार लिम्बूबाट सदा सदा सेवारो भन्न म चाहन्छु, सेवारो भन्न चाहन्छु। उहाँले भन्नुभएको छ कि मैले एउटा चिठीहरू पठाएको छु, यो चिठी चाहिँ तपाईँ दत्त भाइले पढेर सुनाइदिनु भन्नुभएको छ र म यो चिठी वाचन गर्दैछु र शान्त गरी सुनिदिनु होला। धन्यवाद। कसको फोन हो?
ठिकै छ, ठिकै छ, केही छैन, त्यसले केही गर्दैन।
ठिकै छ। ल, गुरुजी भन्नुहुन्छ, नमस्कार दत्त भाइ साहब, यो मेरो चिठी पढेर सुनाइदिनु होला। मेयर साहब लगायत सम्पूर्ण टिमलाई हृदयदेखि सम्मान छ। यो चिठी चाहिँ धरानको विरोधी मित्रहरूलाई हो।
फेरि
म धरान 10 मा बस्छु। धरानको भए पनि मेयर साहब लगायत तपाईहरू कसैलाई चिन्दिन, म पछि आउँदा चिनजान गरौँला। धरानको उन्नति र मेयर साहबको राम्रो काम देखेर हामीले सहयोग गरेको हो। मेयर साहबले दिनै पर्छ भन्नुभएको पनि होइन, आफ्नो स्व इच्छाले दिएको हो। विरोधी मित्रहरूले विचार गरेर बोल्नुहोला, सक्नुहुन्छ भने सघाउनुहोस्, नभए चुप लागेर बस्नुहोस्। तपाईहरू जस्ताले गर्दा देश सकिनु लागेको छ। गर्ने मान्छेलाई काम गर्न दिनुहोस्। हामी विदेशमा बसे पनि आफ्नो देशको माया लाग्छ, त्यसैले दुःख गरेर कमाएको पैसा सहयोग गर्न मन लाग्छ। तपाईहरू धरानमा बसेर विरोध गर्दै बस्नुहुन्छ, पानीको पाइप काट्नुहुन्छ, झगडा गर्नुहुन्छ, मान्छेलाई कुरा लाउनुहुन्छ। हामी त मान्छे हो, एक दिन मर्नुपर्छ, नदेखेको कहीँ छैन। पानीको पाइप काट्नु, अराउने र काट्नेलाई एक दिन लाखौं करोडौंको खुन पसिनाले पिराउनेछ। विचार गर्नुहोला। गल्ती भएमा क्षमा चाहन्छु। लेखक विष्णु कुमार। उहाँले त्यसरी लेख्नु भएको छ। र त्यसै गरी अब फेरि उहाँले के भन्नुभएको छ भने विषय चाहिँ आर्थिक पठाएको विषयमा उहाँले भन्नुभएको छ। विषय धरानको विकास निर्माण गर्न आर्थिक बारेमा जानकारी। नमस्कार मेयर साहबज्यू एवं कोषाध्यक्ष दत्त लिम्बूज्यू, साथै सम्पूर्ण तपाईँको सहयोगी टिमलाई धेरै धेरै धन्यवाद। धरान महानगरपालिका प्रमुखको कार्यकालसम्म विभिन्न आवश्यक निर्माण योजनाहरू यसरी नै अघि बढिरहोस्, शुभकामना। मेरो परिचय यस प्रकारको छ। जन्मथलो जिल्ला खोटाङ, अहिले सुखर्क गाउँपालिका वार्ड नम्बर 5 महेश्वरी, स्थान ठेगाना धरान 10, विशालपथ, हाल युके। म भूपू सैनिक army number 2115 1656 sergeant major Gorakh Bahadur Rai, Paltan Gorkha signal. Dharan नगरवासीलाई खानेपानीको समस्या भोग्दै आएको सबैलाई विदितै छ। हाल खानेपानीको लागि निशानेमा ट्याङ्की र कोकाहासम्म निर्माणको निम्ति हाम्रो परिवार मार्फत केही आर्थिक सहयोग गरेका छौँ। यसै गरी धरानमा बन्न लागेको सुम्निमा पारौँ प्रतिमाको लागि यो आर्थिक रकम पठाएको छु। परिवार गोरखबहादुर र श्रीमती विष्णु कुमारी राई, ठुलो छोरी सबिना, सानो छोरी दिपा अनि छोरा दिपेश राई। रकम पठाएको छु 5,07,000 अछेरी 5,07,000 रुपियाँ मैले तपाईँलाई दिएको छु यो सुम्निमा पारवाङको प्रतिमाको लागि।
हजुरलाई जय होस् र धेरै धेरै धन्यवाद। बिन्ती चक्राउन चाहन्छु, गल्ती भए क्षमा पाऊँ। धन्यवाद।
गल्ती भए क्षमा पाउँ, गल्ती भएको छैन, त्यतिको त भन्नु पर्यो नि, त्यतिको त भन्नु पर्यो।
त्यसै क्रममा यहाँ कोका खोलाको पाइप किन्नको लागि स्वर्गीय अमृता माया लिम्बू याक्खाको नाममा श्री कुमार याक्खा अहिले हाल जर्मनमा हुन्छ, उहाँले चाहिँ 10,000 मात्र, यसको पनि मैले रेकर्ड, एक पाइप किनेर चाहिँ अरू खाजा खानु भनेर। यसै गरी नवीन चेम्जुङ लिम्बू 2400 गाउँपालिका वार्ड नम्बर 6 राजारानी, उहाँले पनि 25,000 हाल कोरियामा, उहाँले भनेछ 3टा पाइप किन्नु। अब त्यो ट्रकले त त्यसै लाग्दैन, त्यो ट्रकको भाडा पनि मैले 3वटा पाइपको 721 22 र अनि त्यहाँदेखि 3,000 चाहिँ पाइपको बोक्ने खर्च पनि पठाएको छु भनेर
ठिक छ, कुनै दिन यहीँबाट बोक्दै पनि लानुपर्छ कि है, सम्झना धेरै भयो भने त।
भन्नुभएको छ। यो सहयोग तपाईँ हामीले सुरु मात्रै गरेका हौँ। यस्तो सहयोग हामी बारम्बार पठाउँदै गर्छौँ, गराउँदै गरोस्, हामी पठाउने गर्छौँ र कोकाबाट पानी दोस्रो पाइप धरानमा झरेको हामी देख्न चाहन्छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद हजुर।
यो चाहिँ हजुरलाई मेयर साहबलाई
होइन, उहाँलाई मलाई होइन, म
यो चाहिँ
ल ताली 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 है।
ल सरले पनि केही भनिदिनुहोस्, तपाईँले केही भनिदिनुहोस्।
हजुर पनि बोलिदिनुहोस् केही शब्द।
नमस्ते, मेरो नाम चाहिँ कैलाश कुमार राई, झापा जिल्ला काडाजुङ्गी, कमल 5 काडाजुङ्गी। त्यो हामीले चाहिँ अब यो मेयर साहबको एउटा सबैभन्दा मनपर्ने कुरा चाहिँ निस्वार्थ सेवा भाव छ उहाँको होइन। त्यो निस्वार्थ सेवा भावलाई हेरेर नै हामीले यो सहयोग गरेको हौँ। उहाँको भिजन राम्रो छ होइन, उहाँको भिजनलाई हेरेर नै हामीले अब उहाँलाई उहाँदेखि झापादेखि युकेदेखि सहयोग आउँछ होइन। र उहाँको जुन गर्ने सिस्टम छ उहाँले चाहिँ यो भिजनलाई चाहिँ कन्टिन्यू गर्नुहोस् भन्न चाहन्छु होइन। र अब आगामी दिनमा चाहिँ मेरो चाहिँ सबैभन्दा मेरो इच्छा चाहिँ उहाँलाई यति मात्र होइन, यो देशको कार्यकारी प्रमुख भएको हेर्न पाऊँ होइन। मेरो चाहिँ यो अग्रिम शुभकामना उहाँलाई चाहन्छु।
अनि यसै गरी उहाँले पनि कैलाश कुमार राईज्यूले पनि 2,500 रुपियाँ के अरे सुम्निमा पारङको लागि लेख्नु भएको छ।
अहिले यो ल्याइदिनु भएको चाहिँ हाम्रो होइन ऊ यो रकम ल्याइदिनु भएको चाहिँ कसले पठाएको पठाउनु भयो?
सुम्निमा पारङलाई
गोरस
गोरख गुरुजी, हाम्रो गुरुजी
गोरख बहादुर, गोरख बहादुर,
ठिक छ, ठिक छ, धन्यवाद छ। अब यति हो, म धन्यवाद दिउँ।
हजुर।
ल ल सबैजना हामी जे जति यहाँ उभिरहेका छौँ र हामी यो जुन सञ्चालन गरिरहेको अभियानमा जोडिने प्रत्यक्ष अप्रत्यक्ष सबैजना लाई म धन्यवाद दिन चाहन्छु।
5,000को 5 लाखको 7,000को यो 2500।
हाम्रो गोरख भन्नुभयो नि, हाम्रो दाजु गोरख बहादुर राई दाजु, उहाँ अहिले युकेमा हुनुहुन्छ।
हजुर, गोरख बहादुर
तपाईँको पत्र पनि पढ्यौँ, बडो के अरे रमाइलो लाग्यो है, मजाले लेख्नु भएको रहेछ। विरोध गर्नेहरूको बारेमा पनि र आर्थिक सहयोग स्वेच्छाले स्वस्फूर्त आफ्नो मनबाट चाहेर चाहिँ हामीले गरिरहेका छौँ भन्ने बारेमा पनि तपाईँको दुईटै पत्र अत्यन्तै रमाइलो छ। यहाँले हामीलाई हेरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। हाम्रो हरेक अभियान के हुँदैछ, कहाँ जाँदैछ, के गर्दैछन् भन्ने बारेमा यहाँले हामीलाई हेरिराख्नु भएको रहेछ भन्ने मैले बुझेको छु। र अब धरानको विकासका लागि नै हो हामी मरिहत्ते गरेर लागिरहेछौँ। अब केही समयको लागि चुनिएर आएको मान्छे म, यसो काम गर्नु नि त भनेर पब्लिकले मलाई पठाएको छ। त्यहाँ बसुन्जेल मैले चाहिँ नि राम्रो काम गर्छु, धेरै काम गर्छु, खराब काम होइन गर्नुपर्छ, खराब कुरालाई चाहिँ नि प्रश्रय दिएर बस्नुपर्छ, भ्रष्टाचार, बेथिति, अराजकतालाई पालेर बस्नुपर्छ भन्ने मान्यता मैले कहिले पनि जीवनमा राखिनँ पनि, राख्दिनँ पनि, राख्ने छैन जीवनभर। त्यो अर्थमा मैले चाहिँ नि गरिरहेको काम यहाँहरूलाई मन परेको छ र नै यहाँहरूले चाहिँ नि आफूले होइन खुन पसिना बगाएर कमाएको चाहिँ नि धनलाई चाहिँ दान गरिराख्नु भएको छ।
त्यसप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। देश विदेशबाट हामीलाई सहयोगहरू गरिराख्नु भएको छ। अहिले हामीलाई पाइप पनि किन्ने है भनेर पनि दिनुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। सर आउनु भएको छ झापाबाट भन्नुभयो होइन, यति टाढोबाट झापाको मान्छेलाई धरानमा आएर होइन सहयोग गर्नुपर्ने खासै त्यस्तो आवश्यकता त थिएन होला, तर उहाँलाई पनि हाम्रो अभियानले पक्कै पनि आकर्षित गरेको छ। त्यसो भएको कारणले नै झापा, मोरङ, बिर्तामोड उता सिक्किमसम्मबाट आएर मानिसहरूले हामीलाई सहयोग गर्नुहुन्छ होइन। आर्थिक श्रमदानमा नै तपाईँहरूको चाहिँ नि सहभागिता छ धरान बाहिरकाहरूको पनि। यसले चाहिँ के प्रमाणित गरिरहेको छ भन्दाखेरि हामी असल काम गरिरहेका छौँ भन्ने कुरा हो। र यो अभियानमा, यो सुम्निमा र पारोहाङको प्रतिमा निर्माण गर्ने अभियानमा हामी जे जति जोडिएका छौँ होइन, हामी समितिमा जोडिएका छौँ, प्रतिष्ठानमा जोडिएका छौँ, विभिन्न हाम्रो चाहिँ उपसमितिहरूमा जोडिएका छौँ, ती सम्पूर्णमा जोडेर काम गर्नुहुने सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु। यो एकजनाले मात्रै हाँकेर, एकजनाले मात्रै गर्न चाहेर हुने कुरै होइन है। देश विदेशबाट हामी होइन जे सक्छौँ त्यसले सहयोग गर्छौँ होइन, जे सक्छौँ त्यसले सहयोग गर्छौँ। धन हुनेले धन दिन्छ होइन, बल हुनेले बल दिन्छ, श्रम गरिदिन्छ है। केही नहुनेले पनि कमसेकम राम्रो काम गर्दै हुनुहुन्छ है भनेर हाम्रो फेसबुकमा लाइक मात्रै गरिदिनु भए पनि त्यसले पनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि होइन प्रोत्साहन हामीलाई मिल्छ। साथै हामीलाई गाली गर्ने मान्छेहरूलाई पनि म धन्यवादै दिन चाहन्छु है। गाली गर्ने मान्छेहरू पनि चाहिन्छ, किनभने त्यसले पनि झन् साह्रो प्रचार गरिदिन्छ नि त। त्यसले गर्दाखेरि गाली गर्नेहरूलाई पनि धन्यवाद नदिइरहन म सक्दिनँ। यहाँहरूको साथ सहयोग मेरो लागि होइन, मैले बारम्बार भनिरहेको छु। मेरो लागि त मलाई एक थोपा केही कसैको सहयोग चाहिँदै चाहिँदैन, म आफै बाँच्न सक्ने मान्छे हुँ। तर यो धरानलाई र धरानको माध्यमबाट यो देशलाई र हाम्रो चाहिँ नेपाली समाजलाई र हाम्रो चाहिँ एउटा संस्कृति सम्पदालाई हामीले चाहिँ सहयोग गर्दै गरेको हो, यसरी बुझ्नुपर्छ। र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। धरानमा एउटा समस्या के छ भन्दाखेरि धरानमा अहिले जे जति तपाईँको चाहिँ नि काम भइराखेको छ र जे जति एक खालको उथल पुथल पनि छ धरानमा होइन। उथल पुथल कुन अर्थमा छ भन्दाखेरि चाहिँ अब म भ्रष्टाचार मन नपराउने, अनियमितता मन नपराउने, ढिलासुस्ती मन नपराउने, यी कुराहरू मन नपराउने मान्छे है। त्यसले गर्दाखेरि सबै कुरा राइट हुनुपर्छ भन्ने मान्यता राख्छु। इमान्दार बन्नु र काम गर्न खोज्नु, यो दुईटा कुरा चाहिँ मेरो समस्या हो। म इमान्दार बनेकै कारणले सबै समस्या भयो। आज सबैजना मानिसहरू होइन, सबैजना भन्दा पब्लिक त त्यस्तो छैन होइन, त्यहाँनिर अब सबै भनौँ न कर्मचारी बेखुसी मसँग होइन, राजनीतिक दल बेखुसी है, अरू जनप्रतिनिधिहरू बेखुसी। किन त भन्दाखेरि चाहिँ एउटै समस्या हो, म चाहिँ इमान्दार भएको कारणले क्या, अनि काम गर्न खोजेको कारणले है। मैले पनि बजेट पनि छैन, आन्तरिक इन्कम पनि छैन, केही छैन भन्दै चुप लागेर बस्दा हुन्थ्यो नि त। माथिबाट दिँदैन, यहाँ पनि छैन भनेर यसो घुमेर बस्दा हुन्थ्यो। किन जानुपर्ने भिरमा झुन्डिनु होइन, किन ढुङ्गा बोकी हिँड्नुपर्ने भन्दाखेरि काम गर्न खोज्यो। अनि काम गर्न खोजिसकेपछि चाहिँ समस्या आउँछ रहेछ। कामै नगर्ने मान्छेको चर्चा पनि छैन, समस्या पनि छैन, कति आनन्द छ नि त होइन, छैन है।
विरोध पनि छैन।
हामीलाई चाहिँ बिहानदेखि बेलुकासम्म गाली है, बिहानदेखि बेलुकासम्म विरोध भइराखेको अवस्था हो। तैपनि जे जस्तै होस् हामी सिधै अगाडि बढ्छौँ, बढी नै रहन्छौँ, यो चिज हो। र यहाँहरूले हामीलाई चाहिँ नि दिनुभएको सहयोगहरूले हामीलाई अझै धेरै ऊर्जा थपिराखेको छ होइन। एउटा उदाहरण, हामीले मोटरसाइकल किनेर मात्रै हुँदैन, त्यो मोटरसाइकल चलाउनलाई फ्युल्स चाहिन्छ। त्यो फ्युलको रूपमा चाहिँ यहाँहरूको सहयोग, यहाँहरूको समर्थन, यहाँहरूको चाहिँ नि हामीप्रतिको चाहिँ नि सदा सहायताले चाहिँ काम गरेको छ। र तिनै कुराहरूलाई चाहिँ हामीले चाहिँ नि होइन अगाडि बढ्नलाई चाहिँ सहयोगको रूपमा एउटा हेल्पिङ कम्पोनेन्टको रूपमा लिएका छौँ। र छिट्टै नै सुम्निमा र पारोहाङको प्रतिमा पनि हामी निर्माण गर्नतर्फ लाग्न सकौँ, यो कामना म गर्न चाहन्छु। र संसारभरिबाट हामीलाई अझै हामीले त्यहाँको त्यो निजी जग्गाहरू हुन् होइन, त्यहाँको चाहिँ नि उसलाई चाहिँ विस्थापित गर्ने हाम्रो मनसाय छँदै छैन। त्यसलाई चाहिँ व्यवस्थापन भनौँ न, त्यसलाई चाहिँ खरिद गर्नुपर्ने कुराहरू यता कुराहरू चाहिँ अझै हाम्रो सकिएको छैन। र तिनै कुराहरूमा चाहिँ यहाँहरूले दिनुभएको यो सम्पूर्ण सहयोगहरू हामीले सदुपयोग गर्नेछौँ। र हरेक कुरा हाम्रो पारदर्शी छ है। कुनै पनि मैले दाइलाई भनेको छु, उहाँले मलाई निर्वाचित भएको दिनदेखि सघाइराख्नु भएको छ, ठुल्ठुला प्रोजेक्टहरू गरेका छौँ।
र दत्त दाईलाई मैले बारम्बार भनिरहेको छु, अब कामको प्रेसर जेसुकै भए पनि, काम प्रेसर त छ जे होइन, काम हुन्छ, तर काम गर्दा प्रेसर हुन्छ, तर हरेक कुरा चुस्त दुरुस्त पारदर्शी राख्नुहोला। र हामीले लिने सहयोग लिँदाखेरि मिडिया छैन भने लिनै हुँदैन र एक रुपियाँ पनि हामीले यस्तो चाहिँ नि बिल नकाटी लिनु हुँदैन है, त्यसले गर्दाखेरि लिनु हुँदैन। त्यसले गर्दाखेरि अब त्यो पारदर्शिता पनि हामी मेन्टेन गरेर अगाडि बढ्छौँ र यहाँहरूको सधैँ सधैँ सहयोग रहिरहनेछ भन्ने विश्वास पनि लिन चाहन्छु। हाम्रो राजेन्द्र सरलाई धन्यवाद छ, हिरा माया गुरुङ दिदीलाई पनि धन्यवाद। उहाँ मौनता पार्क बनाउने एउटा समितिको अगुवाई गरिराख्नु भएको छ। दिदीबहिनीहरूले थुप्रो काम गर्नुभएको छ धरानमा होइन। धरानमा चाहिँ यस्तो एउटा सहर हो, दिदीबहिनीहरूले रोज गार्डन यस्तो राम्रो बनाइदिनु भयो। हुन त त्यसमा डिजाइनर रामप्रसाद राईलाई पनि धन्यवाद नदिरहन सकिन्न, तर उहाँहरूले सहयोग गर्नुहुने अरूको त्यो त झन् छँदै नै छ, तर उहाँहरूले श्रम गरेर एउटा स्वतन्त्र दिदीबहिनी समूहले रोज गार्डन धरानको एउटा सबैभन्दा अहिले आकर्षणको केन्द्र नै त्यही हो बनाउनु भएको छ। अहिले मैले उहाँहरूलाई मेडिटेसन गर्ने एउटा ठाउँ होइन, बिचमा एउटा चाहिँ नि बुद्धको मूर्ति पनि बनाउने भन्ने कुरा त्यहाँ भइराखेको छ। त्यहाँ गएपछि चाहिँ बोल्न नपाउने, जति बोल्ने भान्चोकमै बोल्ने, तलै बोल्ने, त्यहाँ गएपछि नबोल्ने, नियमै हो है। त्यस्तो एउटा पार्क हामी निर्माण गर्दैछौँ र दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो ज्ञान सर यता पछाडि हुनुहुन्छ, उहाँ पनि अत्यन्तै नियमित श्रमदाता है, धेरै दुःख गरिराख्नु भएको छ, माया लाग्छ साथीभाइको सबैजनाको। सरलाई पनि धन्यवाद छ, दत्त दाईलाई धन्यवाद र धन्यवाद हाम्रो पत्रकारहरूलाई पनि भन्न चाहन्छु है।
मेरो एउटा अघि राति एकजना गुरुजीले मलाई भन्नुभएको छ, हाम्रै धरानको गुरुजीले भन्नुभएको छ कि मान्छेले भन्छ पानी लिफ्ट गरेर बिजुलीमा ल्याउने भन्छ, त्यो कार्य नगर्नु होला। हामी बाहिर बसेर हेरिरहेको छौँ। किन भनेदेखि चाहिँ बिजुलीको मेन पावर भनेको चाहिँ नेपालले बेचेर इन्डियामा गएको छ अरे, गएको छ। अनि त्यो बिजुली चाहिँ उता कटअप गर्यो भने धरानले पानी के खान्छ? त्यसले पाइप तानेको राम्रो हो। बिजुली नै गरिसकेको छ। अनि अर्को कुरा, पम्प भनेको 2 दिन मात्रै थाम्छ, अलिकति 1 सेकेन्ड पम्पमा पानी छैन भने त्यो बिग्रिहाल्छ। त्यसले गर्दाखेरि पानीको भाप पनि एकदमै समुद्र सतहमा पुग्नलाई साह्रो परिरहेको छ धरानको पनि। हामी हेरिरहेको छौँ बाहिरबाट, हामी गुगलमा हेर्छौँ, हरेक गर्छौँ, उहाँको इन्जिनियरहरू समन्वय गर्छौँ।
हामी मन्दिर जाने, त्यहाँको कर्मचारी साथीहरूलाई दैनिकै कर्मचारी
तपाईँहरूको लिफ्ट गर्ने बानी नगर्नु होला, भरिसक्छ हुन्छ भने पाइप जोडेर ल्यायो भने पछिसम्म त्यो रहिरहन्छ।
आज
त्यसकारण सबै मिडियामा यो सुनाइदिनु होला भन्नुभएको छ र सल्युट छ गुरुजीहरूलाई।
सोमबार भन्छु, शनिबार मात्रै
म हजुर
ल
ए
हाम्रो
हजुरको शुभ नाम फेरि भनिदिनुहोस्।
ए मेरो चाहिँ कैलाश कुमार राई होइन, झापा जिल्ला, कमल गाउँपालिका 5, पाँचजुङ्गी चोक।
हजुर हजुर। आज बिहानै आउनुभयो कि हिजै आउनु भएको थियो तपाईँ?
म हिजो आएको थिएँ हजुर, बेलुका आएको।
हिजै है। जस्तो अहिले झोलामा त निकै ठुलो पैसा लिएर आउनुभयो, हजुरले नै ल्याउनु भएको?
हजुर। यो चाहिँ मेरो साठदाई हो। उहाँ चाहिँ होइन, उहाँले चाहिँ अब पहिलादेखि नै उहाँ मेयर साहबको चाहिँ फ्यान हुनुहुन्छ कि, अनि अब उहाँले निशानेमा पनि गर्नुभएको छ, उहाँले अनुदान दिनुभएको छ, कोकामा दिनुभएको छ होइन।
हजुर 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 हजुर। अँ अँ
अनि त्यही अनुसारले उहाँको चाहिँ यो शून्य पारुहाङको लागि पनि दिने भन्नुभएको थियो।
अँ
अनि कहिले दिन्छु म भन्छु है भाइलाई, मेरो चाहिँ उहाँ सारदाई हुनुहुन्छ, मेरो सारदाई हुनुहुन्छ कि।
ए
अनि त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब मेरो उहाँबाट मेरो थ्रोमा दिनुभएको थियो होइन। अनि त्यो मैले चाहिँ यहाँ ल्याएर बुझाएको शून्य पारुहाङको मूर्तिको लागि, मूर्ति निर्माणको लागि चाहिँ उहाँले सहयोग पठाउनु भएको 5,07,000
5 लाख एकैजनाले हो? बाप,
एकैजना गोरख बहादुर राई
एकैजनाले 5,13,000 7,000 एक झोला पैसा लिएर बिहानै आउनुभयो तपाईँ।
7,000। हजुर, उहाँको चाहिँ अब मेयर साहबको जुन गराइ छ, भिजन छ होइन, त्यो देखेर नै उहाँहरूले चाहिँ सहयोग गर्नुभएको। सुरुदेखि नै उहाँलाई चाहिँ अब सपोर्ट समर्थन गर्नुभएको छ, भएको हुनाले गर्दाखेरि होइन, उहाँले चाहिँ अब यो शून्य पारुहाङको मूर्ति चाहिँ अब संसारमै सबैभन्दा ठुलो बनाउने भन्नुभएको छ नि त मेयर साहबले। अब त्यही भएर चाहिँ उहाँहरूले नि यसलाई चाहिँ सहयोग गर्नुभएको।
हो हो। अघि ठ्याक्कै मेयर साहबको अगाडि पनि हजुरले भन्नुभयो, तपाईँलाई हामी के चाहन्छौँ भनेदेखि कार्यकारी प्रमुख यो देशको, यो राष्ट्रको चाहिँ हेर्न चाहन्छौँ भनेर भन्नुभयो।
हजुर हजुर, त्यो त त्यो मेरो यो चाहिँ मेरो
यो किन भन्नुभयो, यसको पछाडि के छ, उहाँमा के त्यस्तो देख्नुभयो तपाईँले?
होइन, उहाँमा चाहिँ अब एकदम निस्वार्थ सेवा छ क्या, कुनै लोभ लालच छैन उहाँले होइन। कसरी देश र जनताको विकास हुन्छ होइन, त्यो मात्रै सोच्नुहुन्छ उहाँले होइन। अनि अब देशमा जति पनि भ्रष्टाचारहरू छ त्यो भ्रष्टाचारलाई चाहिँ खतम गरौँ भन्ने उहाँको चाहिँ जुन भिजन छ होइन, त्यो नै मनपर्छ मलाई।
हजुर,
अनि अर्को कुरो मलाई मनपर्ने भनेको उहाँले अब एउटा थ्योरी निर्माण गर्नुहुन्छ कि त्यो थ्योरीलाई चाहिँ अब आफूले चाहिँ फिल्डमा गएर प्र्याक्टिकल गर्नुहुन्छ होइन, त्यो चाहिँ सबैभन्दा मलाई मनपर्छ। अरूले जस्तो चाहिँ थ्योरी निर्माण गरेर कुर्सीमा बसेर चाहिँ अरूलाई अराउने होइन कि उहाँ नै फिल्डमा खुद आफू नै गएर फिल्डमा गएर चाहिँ उहाँले चाहिँ त्यसलाई प्र्याक्टिकलमा बदल्नु पनि हुन्छ, व्यावहारिकतामा उतार्नुहुन्छ होइन। त्यो चाहिँ अलिकति एकदम मनपर्छ मलाई। यो दुईवटा कुराले चाहिँ मन छुन्छ मेरो।
भनेपछि जुन कुरा म गर्छु अथवा छलफल मिटिङमा हुन्छ त्यो कुरालाई चाहिँ उहाँले व्यवहारिकतामा चाहिँ तत्कालै
व्यावहारिकतामा एकदम तत्कालै व्यावहारिकतामा उतार्नुहुन्छ।
ल्याइहाल्नुहुन्छ
त्यो चाहिँ आफै फिल्डमा गएर उतार्नुहुन्छ क्या।
है, यो पक्ष राम्रो।
अरूले जस्तो चाहिँ अब कुर्सीमा बसेर चाहिँ अराउने भराउने काम गर्नुहुन्न होइन। त्यो चाहिँ मलाई दुईवटा कुरा मनपर्छ भन्नु। अनि त्यही भएर चाहिँ उहाँको भिजन मन परेर सहयोग गरेर म अब पहिला निशानेदेखि नै श्रमदान गर्दै आएको हो होइन।
हजुर
निशानेमा बिरुवा पनि रोपेँ होइन। अब थाउजन्ड गुम्बामा पनि गएर उहाँ अहिले जसले पठाउनु भयो पैसा होइन, उहाँले नै चाहिँ उहाँको जन्मदिनमा चाहिँ भाइ गएर त्यो थाउजन्ड गुम्बामा चाहिँ गएर बिरुवा रोपिदिनु, उहाँले खर्च पठाउनु भयो होइन।
हजुर,
अनि त्यो खर्चले चाहिँ मैले किनेर उहाँ गएर रोपेँ भनौँ न। उहाँ मेयर साहबको चाहिँ उहाँ सुरुदेखि नै फ्यान हो क्या, सुरुदेखि अब यो निशानेदेखि अब कोका होइन सबैमा चाहिँ उहाँहरूको सहयोग छ भनौँ। अनि अब उहाँहरूको साथसाथमा म पनि उहाँहरूले पठाउनुहुन्छ पैसा होइन, म चाहिँ ल्याएर दिनु।
हर्क साम्पाङले चाहिँ यो देश बनाउन सक्छ अथवा कार्यकारी प्रमुख हुनुपर्छ भन्दै गर्दाखेरि होइन, उहाँका पछाडि धेरै हुन्छ नि विरोधका चाहिँ नि हिजो अस्ति मात्रै पनि तपाईँले देख्नुभयो होला होइन, त्यो खालको गतिविधि अलि भइराखेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, अनि यसलाई चाहिँ
कता कता बा मेरो हर्क साम्पाङ नराम्रो हो कि भन्ने लाग्दैन कहिलेकाहीँ?
होइन, उहाँहरूले अब यो त धेरै कुरा सुनिन्छ कि त्यो श्रममा एउटा कुरो त त्यो श्रममा जुन भन्नुभयो नि हो, महेश बस्नेतले जुन दिनुभएको थियो होइन, अब त्यस मेयरले चाहिँ श्रमदाताहरूलाई चाहिँ खापमा पैसा दिनुहुन्छ भन्नुभयो कि त्यो चाहिँ गलत बुझाइ हो। त्यो चाहिँ भनेको नै अब श्रमदान त्यहाँ चाहिँ दिने कुरा होइन, दिने हो लिने चाहिँ होइन, श्रमदान दिने हो लिने होइन होइन। अनि त्यही भएर चाहिँ अब त्यसो भन्नु चाहिँ एकदम गलत हो होइन, किनभने म पनि गएर चाहिँ श्रमदान गरेको मान्छे हो होइन। त्यस्तो आरोप लगाउनु भएको छ, त्यो चाहिँ एकदम सरासर गलत हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त मेरो त्यही हो, उहाँलाई चाहिँ भविष्यमा यति मात्र सीमित नरहेर यो जुन भिजनले अगाडि बढ्नु भएको छ होइन, त्यसलाई चाहिँ बरकरार राख्नुहोस्, कायम राख्नुहोस् होइन। अनि भविष्यमा चाहिँ यो देशको कार्यकारी प्रमुख भएकै हेर्न पाऊँ भन्ने चाहिँ मेरो चाहना हो। हवस्, धन्यवाद।
हस् हस्।